नमस्कार साथीहरु, यहाँहरूलाई टेक सुमन युट्युब च्यानलमा स्वागत छ। साथीहरु, आजको भिडियोमा तपाईहरुलाई अनलाइनबाट डगी कोइन कसरी अर्निङ गर्ने त्यसको बारेमा केही जानकारी दिन गइरहेको छु र साथसाथै त्यसको पेमेन्ट प्रुफ र कसरी त्यो साइटमा साइन अप गर्ने त्यसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। साथीहरु, आजको यस भिडियो तपाईहरुको लागि खास हुनेछ, त्यसैले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र मन परेमा लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। साथीहरु, तपाईले चाहिँ यो साइटमा जानुको लागि चाहिँ तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्कबाट जानुपर्ने हुन्छ। त्यहाँबाट गइसकेपछि यस्तो इन्टरफेस खुल्नेछ साथीहरु। यस्तो इन्टरफेस खुल्नेछ जहाँ चाहिँ तपाईहरुले डगी कोइन, ट्रन, डिगाबाइट, बिन क्यास, लिट कोइन, स्टिम, बाइट कोइन जस्ता यस्तै लगायतका कोइनहरू चाहिँ अर्निङ गर्न सक्नुहुन्छ, यहाँबाट क्लाइम गर्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ भर्खरै भइरहेका विथड्रहरू चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ भर्खरै भइरहेको विथड्रहरू हो र तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो अहिले वालेटमा चाहिँ 12.14 डगी कोइन छ। म डगी कोइन चाहिँ फेरि पनि क्लेम गर्न जाँदैछु साथीहरू। तपाईले देख्न सक्नुहुन्छ क्लाइमिङ डगी कोइन भनेर दिइसकेको छ। अब यहाँ चाहिँ भ्यू एड भनेर दिइरहेको छ। यहाँ चाहिँ तपाईले एड हेर्नुपर्ने हुन्छ। यहाँ डाउनलोड एबिआरए एप्स भनेर दिइरहेको छ र तल साथसाथै कन्टिन्यू क्लाइम भनेर दिइरहेको छ। तपाईले पहिला चाहिँ डाउनलोड एआरबिएम त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ एड हो र यहाँ चाहिँ गएर तपाई के गर्नु पर्दैन, यो साइटलाई खोल्नुहोस् र खोलिसकेपछि यहाँबाट सिम्पली नर्मल ब्याक जानुहोस् र ब्याक गइसकेपछि अब कन्टिन्यू एन्ड क्लाइम गरिदिनुहोस्, फोकट क्लाइम गरिदिनुहोस्। यति गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ तपाईहरुले रोल गर्नुपर्ने हुन्छ। तपाईले रोल गर्नुभन्दा पहिला I am ह्युम्यानमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईले रुल्सहरू पढ्नुपर्ने हुन्छ माथि। यहाँ तपाईले अनि यसरी चिन्ह लाउनु पर्ने हुन्छ र चिन्ह लगाइसकेपछि तपाईहरुले चाहिँ चेकमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। म चेकमा क्लिक गर्छु। अब तपाईले रुल चाहिँ राम्ररी पढ्नुपर्ने हुन्छ, नत्र मेरो जस्तै तपाईहरुले पनि रिट्राई पाउनुहुनेछ। साथीहरू, यसरी रिट्राई गर्न मिल्ने छ। यसबाट चाहिँ रिक्याप्चा स्लो गर्नुपर्ने हुन्छ। फेरि पनि मिलेको छैन साथीहरू। म चाहिँ अब त्यत्तिकै रोल गर्न जाँदैछु, मैले क्याप्चाहरू मिलाउन सकिनँ। यहाँ तपाईँले कतै पनि क्लिक नगर्नुहोस्, सिधै माथि क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ 3.03 डगी कोइन अर्निङ भइसकेको छ। यहाँ मेरो रोलिङ नम्बर चाहिँ 9595 रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ you have own 3.03 डगी कोइन भनेर दिइरहेको छ। अब मेरो वालेटमा गएर चेक गरौँ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, मेरो वालेटमा 15.170 डगी भइसकेको छ। साथीहरू, अब म यसलाई विथड्र गर्न जाँदैछु साथीहरू। त्योभन्दा पनि पहिला चाहिँ तपाईहरुलाई यस साइटबाट गरेको विथड्रहरू तपाईलाई देखाउन जाँदैछु। यहाँ तल तपाईहरुले देख्न सक्नुहुन्छ मैले हालसालै गरेको विथड्रहरू र यो साइटबाट चाहिँ तपाईहरुले मिनिमम विथड्र 3 डगी र ट्रान्सफर फी चाहिँ 1 डगी लाग्ने हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो लास्ट विकमा चाहिँ भएको केही विथड्रहरू, यस साइटबाट भएको विथड्रहरू यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ यो डगी वालेटमा चाहिँ विथड्र गर्न जाँदैछु डगी कोइनलाई। तपाईँले डगी कोइन विथड्र गर्नको लागि चाहिँ यहाँ डगी एड्रेसमा चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ एड्रेस। विथड्र डगी एड्रेसमा त्यहाँ आफ्नो वालेटको एड्रेस राख्नुपर्ने हुन्छ साथीहरू। यसको लागि चाहिँ साथीहरू तपाईहरुले चाहिँ आफ्नो डगी चेनको वालेट एड्रेस राख्नुपर्ने हुन्छ।
डगी चेनको वालेट एड्रेस राख्नुपर्ने हुन्छ साथीहरू। यसरी तपाईहरुले यहाँ डगी चेनलाई ओपन गर्नुहोस् र यति गरिसकेपछि यहाँ लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईको डगी चेनको वालेट एड्रेस छैन भने म तपाईहरुलाई यसको बारेमा पनि अर्को भिडियो अवश्य बनाउने छु। र तपाईहरुले यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तलको वालेट एड्रेसलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ। यति भागलाई कपी गरिसकेपछि अब म त्यहाँ लगेर पेस्ट गरिदिन्छु। यसरी पेस्ट गरिदिनु पर्ने हुन्छ साथीहरू। यसबाट विथड्र गर्दा चाहिँ एक डगी कोइन चाहिँ काटिने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो 14 पोइन्ट विथड्र गर्नु जाँदैछु। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, मेरो यहाँ विथड्र सक्सेसफुल भइसकेको छ। अब यहाँ मेरो मोबाइलमा चाहिँ एउटा इमेल आउँछ, भेरिफाई इमेल आउनेछ। साथीहरू, मेरोमा भेरिफाई इमेल आइसकेको छ। म यसलाई ओपन गर्छु र ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो आइसकेको छ। र तपाईँले यो लिङ्कलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो लिङ्कलाई क्लिक गरिसकेपछि तपाईँको विथड्र चाहिँ भेरिफाई हुन्छ। यो अलि मिलेन साथीहरू, मसँग चाहिँ 3-4वटा ब्राउजर छ, त्यसैले यो मिलेन। मैले यसबाट कपी गर्नुपर्ने हुन्छ यो लिङ्कलाई। यो लिङ्कलाई कपी गरिसकेपछि अब म त्यहाँ लगेर पेस्ट गरिदिन्छु। ब्राउजरको माथि सर्चिङ बक्समा पेस्ट गरिदिन्छु। यति गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ thank you for withdraw भनेर दिइरहेको छ। यहाँ अब 1 घन्टाभित्रमा चाहिँ यसले विथड्र गर्छ भनेर दिइरहेको छ साथीहरू। र यो साइटलाई स्पोन्सर गरेको छ प्रभाव ब्राउजरले। र अब म चाहिँ यहाँ रिफ्रेस गर्न जाँदैछु साथीहरू। र तपाईँले अब देख्न सक्नुहुन्छ मेरो वालेटमा चाहिँ 0.00 डगी कोइन रहेको छ। साथीहरू, यो साइटमा चाहिँ अर्निङ गर्न चाहिँ तपाईँहरूले रिफर गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ भने सर्वेहरूमा भाग लिएर र भिडियो हेरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ 3वटा अप्सनहरू छन्, यसबाट पनि तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ। यसरी सर्वेमा भाग लिएर पनि तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ भने यहाँ रिफरको अप्सन पनि छ, जसबाट चाहिँ तपाईँहरूले आफ्नो रिफर लिङ्कलाई चाहिँ आफ्नो साथीहरूमा सेयर गरेर साथीहरूलाई जोइन हुन लगाएर आफूले अर्निङ गर्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो यहाँ टोटल रिफर चाहिँ 13 छ र लाइफ टाइम अर्निङ पोइन्ट चाहिँ 2.9200 रहेको छ। र यहाँ म यो लिङ्कलाई कपी गर्न जाँदैछु। यो लिङ्क चाहिँ तपाईँहरूले आफ्नो यस्तै लिङ्कलाई चाहिँ सेयर गरेर आफ्नो साथीहरूलाई जोइन हुन लगाउनु भयो भने तपाईँहरूले चाहिँ डगी कोइन अर्निङ गर्न सक्नुहुन्छ। भने यहाँ तपाईँहरूले चाहिँ दिनमा चाहिँ एकपल्ट क्लाइम्बिङ गर्न सक्नुहुन्छ। र मैले यहाँ गरिसकेको छु। अब 22 घन्टापछि फेरि पनि क्लाइम्बिङ गर्न पाउँछु, फेरि पनि डगी कोइन लगायतका कोइनहरू चाहिँ अर्निङ गर्न पाउँछु। र अब म यहाँ क्रिप्टो ब्राउजरबाट क्रोममा जाँदैछु। यहाँ चाहिँ साइन अप कसरी गर्ने त त्यसको बारेमा जानकारी दिन लागिरहेको छु। यसको लागि साथीहरू मैले तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्कबाट मा क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, जसमा चाहिँ कन्टिन्यू अर्निङ के के भनेर लेखिएको छ। त्यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ चाहिँ आफ्नो युजर नेम राख्नुपर्ने हुन्छ।
तपाईँको आफ्नो युजर नेम राख्नुपर्ने हुन्छ र यहाँ तल आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ। यहाँ आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ र यहाँ चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। र यहाँ फेरि पनि त्यही अघि माथि जे हाल्नु भएको थियो त्यही पासवर्ड हाल्नुहोस्। र यति गरिसकेपछि I am not a रोबोटमा click गरिदिनुहोस्। यति गरिसकेपछि अब तपाईँले यहाँ क्याप्चा सोल्भ गर्नुपर्ने हुन्छ। कारको मैले चिन्ह लगाइसकेको छु, अब भेरिफाई गर्छु र यहाँ I am not a रोबोटमा ठिक चिन्ह आइसकेको छ। अब साइन अप नाउमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले दैनिक एक डलरसम्म अर्निङ गर्न सक्नुहुन्छ यो फोकट हब वेबसाइटबाट। र अघि भर्खर मैले गरेको विथड्र सक्सेस भयो कि भएन म त्यो तपाईँहरूलाई देखाउन जाँदैछु। म डगी चेनको वालेटमा जाँदैछु साथीहरू। यहाँ गइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरोमा 14.17 डगी कोइन आइसकेको छ। साथीहरू, यो मेरो 2 दिनको डगी कोइनको नतिजा हो। मैले 14.17 डगी पाइसकेको छु। साथीहरू, यसरी नै तपाईँहरूले पनि अर्निङ गर्न सक्नुहुन्छ यस साइटबाट। डगी चेनमा चाहिँ आफ्नो वालेट एड्रेस छैन भने डगी चेनमा वालेट एड्रेस कसरी क्रिएट गर्ने त्यसको बारेमा पनि म अर्को भिडियो बनाउने छु। साथीहरू, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो विचार चाहिँ कमेन्ट बक्समा राखिदिनु होला र भिडियो मन परेमा एक लाइक अवश्य गरिदिनु होला र हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गरिदिनु होला। यति भन्दै आजको यस भिडियोबाट बिदाई हुन्छु। हस्त नमस्ते।